मर्निङ सबैजनालाई। अनि फेरि पनि तपाईँहरूको सामु मैले नयाँ भिडियो ल्याएर आइसकेको छु। यो भिडियो भनेको चाहिँ मेरो गाउँको हो। म गाउँ हिजो आएको छु, तपाईँलाई देखाइहालेको छु। म चाहिँ यहाँ छु अहिले। यो बाइक हेर्नु न हौ, साउन्ड सुन्नु त यसको मिठो खाल्छ यसो पनि। त्यही हो। अनि म चाहिँ हिजो गाउँ आएको छु, विशेष चाहिँ मेरो पूजाको लागि आएको हो। अनि हिजो चाहिँ गाउँमा मेला भन्दा नि एउटा के अरे सानो कार्यक्रम थियो, त्यहाँनिर रमाइलो भएको थियो। अनि आज चाहिँ कति कार्यक्रमबाट त्यही 1-2 बजी आइयो होला, त्यो तपाईँलाई भनिसकेको छु है। अनि आज चाहिँ मेरो काम भनेको धान काट्नु जानुपर्ने हुन्छ बेसीतिर, सो तपाईँलाई त्यो पनि देखाइहाल्छु। अहिले चाहिँ म यता माथि काम थियो र गाउँतिर आएको थिएँ। हाम्रो गाउँ चाहिँ अलिक तल पर्छ भने यता माथि चाहिँ अर्को गाउँ है। सो त्यही हो। अनि अब चाहिँ म जाँदैछु सामान लगेर। अनि अब दिउँसो के कस्तो हुन्छ तपाईँलाई देखाइहाल्छु म। अब अहिले चाहिँ यहाँबाट जानुपर्ने हुन्छ चट्ट लाएर बाइकबाट। सो अनि अहिले चाहिँ म घाँस काट्नु जाँदैछु। घाँस काट्नु फर्केर आयो जब फर्केर, घाँस काट्नु जाँदैछु। एउटा चिज देखाउँछु, some time just a minute. अब वाउ त के भन्नु साला, एउटा खाँदै अगाइहाल्छु म त। कुन खाइदिउँ कुन खाइदिउँ खाइदिउँ। जिन्दगीमा सबै कुराहरूको चोइस यतिकै भइदियो कस्तो दामी हुन्थ्यो होला। एनिथिङ सबै कुराहरू क्या, तपाईँको सबै सबै जे पनि रोज्न पाउने क्या यसरी नै भएको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो। जामा लाउने कोदोको हालत त हेर्नुहोस् त, सबै लड्यो। आम्बो आती एक महिना आबे के हो कि तुम अभि उयो घाँस काट्नु पर्ने चाहिँ एउटा बिरामी भैँसीको लागि। खन धुसेन जल आनु किल गयो त्यो बेला कालिलो जोकिङ ल। मेरो बुवामै घाँस काटिरहेको हुन्छ। म चाहिँ यता कटुवा घाँस भन्छ, कटुवा घाँस। आया यहाँ बस्दिन्छु जाँठो। Organic, this organic food, 99% vitamin available. त्यही हो। अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। घाँस काटेर खाना खाएर मासु भात खाएर धान काट्नु जानुपर्ने छ आज। तर तपाईँलाई देखाउँछु म। अब म घाँस काट्छु। अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ। आज हाम्रो यहाँ अन्डा पोल्ने कार्यक्रम हुँदैछ। यहाँ हाम्रो अङ्कलले चाहिँ अन्डा यहाँ पोल्दै हुनुहुन्छ है। अरिङ्गाल होइन, अन्डा हो नि।
अन्त
मर्दाखेरि हामी जिम्मेवार होइन है। म चाहिँ यहाँ उँधो भाग्छु, त्यस्तो भाग्न त पर्दैन हेर्ने मान्छे यहाँ। ल स्टार्ट।
यहाँ आगो आगो
आगो आगो। ल अब के के हेर्नु छ बप्पे? के निस्किनु भाग्नै पाउँदैन यहाँ त।
पखेर डढेर कि
एउटै मात्रै दुलो हुन्छ नि त।
ठुलो कले दुई तिनवटा हुन्छ नि
होइन,
यसरी लग्ने हो अनि मात्रै निकाल्ने त मरेको हुँदैन भित्र।
भित्र त रापले मर्नु पर्यो।
कैयौँ कैयौँ अन्धाको ज्यान लिने मान्छे। बाबा डरायो। हाम्रो अन्धा पोल्ने कार्यक्रम हुँदैछ है।
होइन त्यो
पर्दैन त, कोइला भइसक्यो।
पहिला हो छैन नि, पहिला हुन्छ के हेर्नु हो जम्मा हेर्नु भयो।
लु सानो पो रहेछ।
सानो रहेछ है।
त्यो हार यो सम्मको हार
यो काट्ने मान्छेको नाम के हो? आदि। आदि थेगिम।
ल
हातैले उकाउँदैछ त बाबाले त। के साह्रो खतरा हो, कोइला पुछेन।
खै
डेन्जर डेन्जर, अति डेन्जर। लेचा कुयाङदाला पिरे क्या आमो माउहरू सबै झरिगयो नि यता। एउटा थाप्ने झोला पिर्न। डेन्जर मान्छे हाम्रो गाउँको। ओ कचियाले काट्दैछ। ए राम, कुम्मामा कुद्यामे गइरहेको टुक्का आख्सङका पुब रहेछ यो खन मिनु मेम्बी हवाल अखेको हो। आमामामा बाबा त साह्रै खतरा। टिपेर ल्याउमे फिन्दो। ल
सानो पो रहेछ। यो नै बोला पनि तातो पानीमा हाल्नु नि।
होइन नगर्नु त्यतिकै यसो चाहिँ।
त्यहाँ हाल्नु हुँदैन, त्यहाँ पानी हाल्नु हुँदैन।
ए अर्को खाले बारुला रहेछ नि त।
बोलेर बोलेर सक्दैन।
बारुला होइन, अन्डा अन्डा हो यो।
अन्धा हो अन्धा। आदिले काटेको अन्धा।
यो निकाल्नु न भएन।
दामी हुँदैछ नि,
के एकछिन एकछिन एकछिनमा यो सबै बस।
तर जिन्दगी खाएको थिएन मैले।
एकछिन एकछिन
कुन अर्को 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 जाने अर्को न ए भयो त्यो ल सबै माउ सबै मरेको है।
त्यो त माउ पनि मिठो हुन्छ होला। माउसाउ सबै खानु दामी थियो नि।
ए बच्चा
दामी छ।
छ माउहरू, यो
यो माउ चाहिँ काट्ने मान्छेले खानुपर्छ।
माउ खानुपर्छ होइन,
सबै बच्चा
माउ बच्चा सबै
दामी हुन्छ।
बच्चा हामी खान्छ।
नाम नै आउँछ ना धेरै पकाउँदैन।
त्यो खालको चाहिँ देखेको थिइनँ रहेछ नि मैले।
यो रातो हो,
सुन बारुला भन्थ्यौँ नि तल त, त्यस्तै होइन?
सुनबालु होइन, यो अर्को।
होइन, अर्कै हुन्छ त्यो त।
त्यो साह्रै मिठो माल हो नि। सो अहिले चाहिँ हाम्रो अन्धा कडाइ पनि सक्यो र माउ यति भयो भने बच्चा यति हुन सफल भएको छ। काट्ने मान्छे यहाँ हुनुहुन्छ। अब यसलाई चाहिँ भरे बेलुकाको भोजनमा मजाले भुटेर खानुपर्ने हुन्छ। काट्ने मान्छेलाई चाहिँ माउ मात्रै दिनुपर्छ, बच्चा खानु हुँदैन। सो त्यही अब चाहिँ म खेत जानुपर्ने हुन्छ बेसी। तपाईँलाई देखाउँछु अहिले त्यो पनि। सो अहिले चाहिँ म हन्टिङमा निस्किरहेको छु। सो मसँग चाहिँ यहाँ अमेरिकाबाट ल्याएको एउटा खतरा गन छ।
Look at this, look at this, my god, so amazing and dangerous. अनि म चाहिँ अब ढुकुर हन्टिङमा हिँड्दैछु। ढुकुर देख्ने बित्तिकै ट्याङ्की ड्याङ हान्छु, त्यस्तो खतरा हो। अहिले म मारेको तपाईँलाई देखाउँछु चट्ट लगाएर ख्याप। सो अहिले चाहिँ म धान काट्नलाई हिँडिसकेँ घरबाट खेतमा। तपाईँलाई एउटा कुरा देखाउँछु ल। ए मेरो निन्दा हेर्नुहोस् पहिलो कुरो त, अनि दोस्रो कुरो के देखाउँछु थाहा छ? सरर हेर्नु त, मैले अस्ति नै के अरे मेरो पहिलो पहिलो भिडियोमा पनि देखाएको थिएँ क्या यो सिन, बट डिफ्रेन्ट के थियो भने धान थिएन त्यतिखेर। अनि त्यही हो, अझ बाउ छोरा जाँदैछौँ, बुवा चाहिँ गइसक्नु भयो, यत्रो काटिसक्नु भयो होला, म चाहिँ जाँदैछु। त्यही हो, तपाईँहरूलाई तल पुगेर देखाउँछु। हाम्रो चाहिँ बेसी तल छ है खेत चाहिँ, त्यो खेत पनि तपाईँलाई देखाउँछु अहिले। अहिले चाहिँ ढिलो भयो गए पनि 1 बज्नु आँटिसक्यो, सक्नुपर्ने छ आज, थोरै छ तल। त्यही हो। सो अहिले चाहिँ म खेतमा पुगिसकेँ र काट्नुपर्ने चाहिँ यो हो, यति यति यता बुवाले काट्दै हुनुहुन्छ। म यहाँ बसिरहेको छु, अल्छी लागिरहेको छ, कसरी काट्नु। सो त्यही हो, अब चाहिँ काट्नुपर्ने हुन्छ। अब म काट्न थाल्छु है त। Start 1 2 3 4। So अहिले चाहिँ हाम्रो धान काटी सकिएन, कति सकिएन भन्दा यहाँ दुईवटा घर जति सकिएन। सो त्यही हो। अनि अब चाहिँ रात परिसक्यो, घर जानुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ ड्युटी टाइम यति नै। यहाँ काटियो, यहाँ तल काटियो, यता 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 काटियो। मैले भन्दा पनि धेरै बुवाले काट्नुभयो, किनभने बुवा भनेको बुवा हो नि त होइन, डेन्जर मेन हो नि त। सो त्यही हो। अनि अलिक छिटो पनि आउनु भएको थियो। अनि तपाईँहरूलाई म यता मेरो खेत देखाउँछु ल। तल चाहिँ खोला छ है, ऊ तल खोला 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 खोला। यहाँ चाहिँ के अरे बाँदर चाहिँ खतरा ओइ पाइन्छ नि फेरि, फट फट साला। पहिला म गाउँमै बस्दाखेरि चाहिँ के अरे दिउँसो यहाँतिर घाँस काट्न आउँथेँ क्या। अनि यताबाट चाहिँ मेरो खेत देखाउँछु, मेरो खेत देखाउँछु। हामीले चाहिँ त्यो खेत चाहिँ रोप्न छोड्यौँ, किन भन्नुहुन्छ भने चाहिँ त्यहाँ अलिक त्यस्तै भयो, पहिरो जाने गयो क्या, पहिरो गयो, त्यो डेन्जर तरिकाले पहिरो गयो। सो अनि त्यसपछि चाहिँ हामीले रोप्यौँ न। आम्मामा, कस्तो भइसकेछ खेत त गाइज, साथीहरू, गाइज साथी, कस्तो माया लाग्छ यार मलाई यो खेतको। मैले नि यो खेतमा नभए नि लगभग मजाले 3-4 वर्ष चाहिँ मजाले काम गरेको हो क्या। हुन्छ नि अब त्यो धान रोप्ने सिजन आएपछि ढुक्क यता तल बसेर धेरै मिहिनेत गरेको थिएँ खेतमा यार। हेर्नु न उता सबै यो जुन धान रोपेको छैन नि, यो टार सबै मेरो, I mean हाम्रो। यो भत्केको यत्रो यो सबै निस्केर जान आँटेको क्या चोक्टै, के भएर खै यहाँ तल तल सबै भत्किएको छ। अनि चाहिँ हामीले नरोपेको यसपालि। I miss you, कस्तो माया लाग्यो यार। अरू बेला नत्र यतिखेर त्यहाँ पुरा छप्पै सुन जत्तिकै पहेँलो धान फलिरहेको हुन्थ्यो। सो यो कुरालाई छोडिदिउँ, अब जे भयो भइगयो। तर माया त लाग्छ यार, धेरै मिहिनेत गरेको छु मैले यार, कसम पनि धेरै मिहिनेत गरेको थिएँ क्या यो खेतमा मैले। त्यही हो, अब चाहिँ घर जानुपर्ने हुन्छ, रात पर्नु आँटिसक्यो, यहाँदेखि 1 घन्टा त लाग्छ घरै पुग्न मात्रै साला। अब बाउछोरा गफ गर्दै जान्छौँ हामी। सो त्यही हो, म तपाईँलाई अब एकचोटि घर पुगेर देखाउँछु है त। अहिले चाहिँ हाम्रो यहाँ अघि बिहानको माल फ्राई हुँदैछ, खानालाई पकाउँदैछु म। दामी कस्तो मिठो हुन्छ भने यो चाहिँ सो त्यही हो, अहिले तपाईँलाई देखाउँछु।